नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी अब गर्मी महिना सकेर जाडो महिना लाग्न लाग्यो, चाडपर्वहरू पनि लाग्न लाग्यो। अब हामीले ब्ल्याङ्केटहरू, आफूले ओढ्ने ब्ल्याङ्केटहरू कसरी वास गर्ने, कस्तो इजी तरिकाले हामीले ब्ल्याङ्केट धुनलाई यति गाह्रो हुन्छ नि त, तर हाम्रो यो दिदीहरूले चाहिँ एकदम इजीसँग धुनुहुन्छ। धेरै वर्ष पहिलादेखिबाट दिदीहरूले नै मेरो ब्ल्याङ्केट धोइदिने गर्नुभएको छ। एकदमै इजी अनि सिम्पलमा अनि सजिलै धुनुहुन्छ उहाँहरूले। यसरी हामीले पहिला ब्ल्याङ्केटलाई मजाले बिछाउने अनि हामीले पानीले सबै भिजाएर सरफ राखेर यसरी भुइँमा, अनि सरफलाई थोरै धेरै, हामीले धेरै सरफ राख्यो भने चाहिँ हामीले पखाल्नलाई एकदमै गाह्रो हुन्छ अरे। अनि हामीले यसरी थोरै सरफ राखेर हल्का भिजाएर साबुन लगाउनको लागि सजिलो होस् भनेर थोरै सरफ राखेर हातले चारैतिर त्यो सरफहरू मिलाइदिने। यसरी हाम्रो यहाँ सिस्टरले गर्दै हुनुहुन्छ, दिदीले एकदमै राम्रोसँग चारैतिर सरफहरू जाओस् भनेर हामीले यसरी सरफले सरफ पानीमा यसरी भिजाउने हल्का सरफ राखेर। अनि हेर्नुहोला यहाँ गर्दै हुनुहुन्छ हाम्रो दिदीले। यो चाहिँ ब्ल्याङ्केट धुन चाहिँ साह्रै गाह्रो हुन्छ कि। अनि यो हाम्रो जुन यो दिदीले चाहिँ धुनुहुन्छ, मान्छे पातली भए पनि ब्ल्याङ्केटहरू चाहिँ यस्तो राम्रो धुनुहुन्छ। अब ब्ल्याङ्केटमा त्यसरी लागिसकेपछि अब हामीले साबुन लगाउनु पर्ने रहेछ राम्रोसँग। यो साबुन यसरी लगाउने। हाम्रो तिनवटा चारवटा ब्ल्याङ्केट त वास गरेर माथि पखालेर झुन्डाइसक्नु भएको छ दिदीहरूले। यो चाहिँ अर्को ब्ल्याङ्केट हो। अब मजासँग चारैतिर सबै कुनाकानी, कति धेरै फोहोर त छैन ब्ल्याङ्केट, अब वर्ष वर्ष दिनमा त वास गर्ने हो। अब खासै त्यस्तो फोहोर त हुँदैन ब्ल्याङ्केटहरू, त्यही पनि हामीले वर्षमा एकचोटि चाहिँ मजासँग वास गर्नुपर्छ यसलाई। अनि अब त फेस्टिभलहरू पनि लाग्न लाग्यो, अनि त्यसैले फेरि धेरै बिजी हुनुहुन्छ दिदीहरू के फेस्टिभल लागेपछि। अनि मैले चाहिँ अलि अगाडि नै धुनुहोस् है भनेर, धोइदिनुहोस् है भनेर बोलाएको थिएँ। यसरी सबैतिर साबुन लाग्दै हुनुहुन्छ। मैले भन्दा चाहिँ ठुलो साबुन युज गर्नु होइन, सानो साबुन फ्याल्नु हुँदैन, सानो साबुन पनि युज गर्नुपर्छ कि भन्दा यहाँ सानो साबुन गर्दै हुनुहुन्छ। मैले भोइस दिँदा दिँदै प्रेसरमा सिटी स्वाइँ स्वाइँ पनि आएको छ बाहिरबाट। ल है ल है, हाम्रो यहाँ मजाले धुँदै हुनुहुन्छ दिदीहरू, साबुन लाउँदै हुनुहुन्छ, धुँदै हुनुहुन्छ। यसलाई चाहिँ कुनै पनि ठाउँ, यसको कुनै पनि ठाउँहरू नछुटाइकन साबुन लगाउनु पर्ने रहेछ। अनि त्यसपछि मिच्नु पर्ने रहेछ। अनि त्यो बाटामा, उतापट्टि बाटामा राखेर खुट्टाले कटङ कुटुङ गर्दै मिचेर यसको फोहोरहरू फ्याल्नु पर्ने रहेछ। जान्नेलाई त सजिलो छ, नजान्नेलाई त्यो ब्ल्याङ्केट आमामा कसरी धुने के गर्ने हुने हुन्छ। लोन्ड्रीमा लगेर धुँदाखेरि त हुन्छ, तर त्यो लोन्ड्रीको केमिकलले एकदमै टाउको दुखाउँछ कि मलाई लगाएपछि, अनि मलाई चाहिँ मन पर्दैन। यसरी नै घरमा वास गरेको चाहिँ एकदमै मनपर्छ है। आफ्नै तरिकाले साबुनहरू पखाल्न पाइयो, सरफहरू आफ्नै जुन स्मेल मनपर्छ त्यही युज गर्न पाइयो होइन। त्यसैले चाहिँ मलाई लोन्ड्री मन पर्दैन, घरमै धुँदा हुन्छ। हाम्रो कति साथीहरूले त लोन्ड्रीमा धुनुहुन्छ, त्यो पनि ठिक छ, तर म चाहिँ यसरी घरमा नै दिदीहरूलाई बोलाएर धुवाउने गरेको छ। एकदमै सजिलो गरी धोइदिनुहुन्छ उहाँहरूले पनि है। अनि हामीले उहाँहरूलाई इच्छा, उहाँको चाहना अनुसार हामीले उहाँलाई हरेक चिजहरू दिएर खुसी बनाएर पठाउन सक्छौँ होइन। प्रायः दिदीले हाम्रो घरमा उहाँ दिदीले नै लुगाहरू वास गर्नुहुन्छ, घर सफा गर्नुहुन्छ, त्यसैले उहाँलाई इजी लाग्छ। धुँदै हुनुहुन्छ मजासँग। मैले सोधेको भिडियो राख्न मिल्छ नि दिदी? अँ मिल्छ, राख्नु न भन्नुभयो, अनि मैले राखिदिएको। अनि धुँदै हुनुहुन्छ पुरै। अनि सबै भिडियो बनाउने हो भन्नुभएको छ। फेरि यही भिडियो साबुन फेरि धेरै साबुन चाहिन्छ भन्नुभयो कि, अनि त्यसपछि साबुन पनि ल्याउन पठाएँ मैले। अब हाम्रो साबुन लगाएर झन्डै झन्डै
यहाँ साबुन लाउने प्रोसेसै भइरहेको छ है, साबुन लाउने प्रोसेसै भइरहेको छ, हेर्नु होला।
साबुनै लाउन त एउटा झन्डै दुईवटा साबुन सकेको कि यही एउटालाई साबुन सब कुनाकानी सब लगाउनु पर्छ, उल्टाइ पल्टाइ गरेर लगाउनु पर्छ भन्दै हुनुहुन्थ्यो। अनि लगाउँदै हुनुहुन्छ, मिच्दै पनि हुनुहुन्छ। अनि लास्टमा चाहिँ यसलाई सबै कुना कुना साबुन लगाइसकिसके पछाडि बाटामा राखेर कुल्चिनु पर्ने रहेछ। अनि यो धेरै ठुलो भएको भएर बाटामा कुल्चिन नमिलेर भुइँमै कुल्चिँदै हुनुहुन्थ्यो। मैले बिहानमा भोइस दिएको, यति छिटै 6 बजे नै कति छिटो छिटो सिटी लागिसकेको छ है। यति छिटो छिटो के पकाउनुहुन्छ हौ, उठ्न भ्याएको छैन, ओल्ला गरेर पल्ला गरेर सिटी बजिसके, ठिकै छ। अब हाम्रो कन्टिन्यू कन्टिन्यू साबुन लाग्दै हुनुहुन्छ। हेर्नु होला साथीहरू, हजुर पनि यसरी इजी गरेर धुन सकिन्छ होइन। ब्ल्याङ्केट धुँदा कति साथीले कति गाह्रो हुन्छ भन्नुहुन्छ नि त, यस्तो गरेर धुनुपर्ने रहेछ कि। अनि एकदमै आफ्नो शरीरलाई पनि इफेक्ट नपर्ने अनि एकदमै सजिलो हुने। हामीले विशेष गरी के याद गर्नुपर्ने रहेछ भने ब्ल्याङ्केट धुँदाखेरि हाम्रो सरफ चाहिँ हामीले फर्स्टमा राख्दाखेरि सरफ धेरै राख्नु नहुँदो रहेछ, हल्का सरफ राखेर अलिअलि यसलाई साबुन लगाउनलाई सजिलो हुने हिसाबले मात्रै हामीले सरफ राख्नुपर्ने रहेछ। अनि त्यसपछि हामी सबै अनि साबुनै लगाउनु पर्ने रहेछ है यो। त्यस्तो भएपछि पखाल्नलाई चाहिँ एकदमै सजिलो हुन्छ अरे। सरफ धेरै राख्यो भने चाहिँ पखाल्नलाई बेसरी नै गाह्रो हुन्छ अरे। अब फाइनली साबुन लगाएर सकियो। अब बाटातिर गयो यो अब ब्ल्याङ्केट, अब अर्को ब्ल्याङ्केट बिछाउन थाल्नुभयो फेरि। अब त्यो उतातिर एउटा दिदीले मिच्दै गर्छु म, अनि तिमी चाहिँ यता फेरि यसलाई वा भिजाएर साबुन लगाउँदै राख है भन्नुभयो। ऐ बाबै, भोइस दिँदा दिँदै कति आइआएको नि, सुतेर उठेर पनि नपुगेको, हे भगवान्। फेरि उतापट्टि त्यो दिदीले यता साबुन उ गर्दै हुनुहुन्छ, यता एउटा दिदीले फेरि यतातिर पखाल्दै यसलाई भिजाएर फेरि साबुन लाउने प्रोसेसमा लाँदै हुनुहुन्छ। गाह्रो गाह्रो छ हो, गाह्रो छ। अब ब्ल्याङ्केट धोइदिएर त जानुहुन्छ दिदीहरू, अन्त हामी कौसीमा उहाँहरूले सुकाइतिर पनि जानुहुन्छ। अनि पानी आउन लाग्छ, कौसीमा उठाऊ अनि फेरि सुकाऊ, फेरि फेरि टिपेर भित्र ल्याऊ, फेरि फेरि बाहिर लग। आम्बनी कति साह्रो हुन्छ नि, गाह्रो। अनि उहाँहरूले धोइदिएर त एकैछिनमा झन्डै 4 घन्टामा धोइसकेर जानुभयो 6वटा ब्ल्याङ्केट होइन। अनि अब उहाँहरूले धोएर गइसकेपछि अब यो ब्ल्याङ्केट सुक्न त मजासँग सुक्नलाई त लाग्छ त फेरि, ओ राम्रोसँग घाम लाग्यो भने 3-4 दिन। अब घाम लागेन, छिनछिनमा घाम लागेन, पानी आयो भने त लाग्छ यो त एक हप्ता 15 दिन। अनि यो एक हप्ता 15 दिनसम्म भित्र र बाहिर गराउँदै सुकाउने त हामी आफै हो। अब फेरि अर्को ब्ल्याङ्केटमा पनि साबुन लाउन स्टार्ट भयो। हाम्रो पल्लो घरमा प्रेसरमा सिटी लाउन पनि स्टार्ट भयो। त्यस्तै भइरहेछ, बिहानै सिटी लाग्दै हुनुहुन्छ। के पकाउनु पकाउनु भएको होला यति बिहान बिहानै होइन। त्यही त, अब फेरि बाहिर निस्क्यौँ भन्न पनि खासै बाहिर निस्किने सिचुएसनमा पनि थिएन मैले भोइस दिँदाखेरि। ठिकै छ। अब फेरि अर्को ब्ल्याङ्केटलाई मिचेर यो ब्ल्याङ्केटलाई साबुन लाउन सुरु गर्नुभयो। पखाल्ने चाहिँ दुइटै एकैचोटि भन्दै हुनुहुन्छ, दुई तिनवटा एकैचोटि पखाल्न सजिलो हुन्छ भन्दै फेरि यसमा पनि साबुन लगाउन सुरु गर्नुभयो। अनि अब यो फाइनल ब्ल्याङ्केट हो। अब अगाडि त्यहाँ तिनवटा चारवटा सकिसक्यो, अब यो लास्ट हो। एउटा अघि बिच पाँचवटा, यो एउटा छवटा गरेर finally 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 अब हाम्रो ब्ल्याङ्केटको पनि अब अर्को पनि सकियो। एकजनाले एकतिर, एकजनाले एकतिर, दुवै दुइटालाई यसरी कुल्ची कुल्ची यसको फोहोरहरू फ्याल्दै हुनुहुन्छ। अनि हजुरहरू पनि यस्तो निन्जा टेक्निक सिक्नु होला। निन्जा टेक्निकै हो यो। निन्जा टेक्निकले सजिलोसँग ब्ल्याङ्केट वास गर्ने। अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि दिदीहरूले यसरी वास गरेपछि आफ्नो शरीरलाई पनि गाह्रो हुँदैन, अनि ब्ल्याङ्केटको फोहोरहरू पनि जान्छ, पखाल्न पनि सजिलो हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि गर्दै हुनुहुन्छ दुईजनाले। अब झन्डै झन्डै सकिसकेको छ। अब यसलाई निकालेर अब भुइँमा पनि राखेर मिच्नुपर्छ ब्ल्याङ्केट। अब यसमा भएन, बाटामा चाहिँ गाह्रो भयो भन्दै हुनुहुन्थ्यो। मैले भोइस दिँदा दिँदै बाटोमा बाइक पनि आइरहेछ। अब हामीले यसलाई अब यसरी भुइँमा राखेर यसरी खुट्टाले यसरी मिची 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 गरेर यो छुमन्तर छुमन्तर निन्जा टेक्निकले तरिकाले हामीले यसले पखाल्दै हुनुहुन्छ। फेरि यो यसरी कुल्चिँदाखेरि यताउता वाल समाउनुपर्छ अरे होइन, होइन भने चिप्लेर फेरि लड्न सकिन्छ भन्दै हुनुहुन्थ्यो। अनि दुईजनाले दुईतिरबाट एक एक ठाउँमा समाउँदै खुट्टाले मिच्दै मिच्दै यसको फोहोरहरू फ्याल्दै फ्याल्दै गर्दै हुनुहुन्थ्यो। यसरी हामीले वास गऱ्यो भने यो ब्ल्याङ्केट निट एन्ड क्लिन हुन्छ। अनि एक वर्षलाई ढुक्क हुन्छ, एक वर्षमा धुन पर्दैन। अनि त्यस फेरि एक वर्ष पछाडि फेरि हामीले वास गर्दाखेरि हुन्छ। यसरी मिची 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 गरेर धुनुपर्छ। यसरी धुने ठाउँ पनि यसरी ठुलो खालको यसरी फिजाउने खालको हुनुपर्छ। हाम्रो अगाडिपट्टि साइडमा ठुलो कम्पाउन्ड थियो, त्यसमा धुम्न भन्दा होइन यहाँ सजिलो हुन्छ, ठुलो कम्पाउन्डमा झन् लथालिङ्ग हुन्छ, ए सानोमा ठिक हुन्छ भनेर यतापट्टि अगाडि साइडको सानो गेटमा धुन थाल्नुभयो हाम्रो दिदीहरूले। अब यो फाइनली सकियो। अब यसलाई पखाल्ने प्रोसेस पनि यस्तो छ, इजी रहेछ क्या। ल हेर्नु न, यसरी बिछ्याउने सरर पाइपबाट पानी 4 इन्चीको बोरिङको पानी गुटुङ टुङ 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 खोलिदिने, अनि त्यसपछि पखाल्न सुरु गर्ने। यसलाई मजासँग पखालिसकेपछि अब यो त फर्स्ट प्रोसेस भयो। अब यसलाई पल्टाइ पल्टाइ गरेर यसरी कभर गर्ने, कभर गर्न पनि इजिली के दुईजनाले दुईतिर टक्क पल्टाउने। अब यहाँ भित्रबाट पानी हालिदिने, अनि तातो पहिला माथि माथिबाट हाल्ने, यसको फोहोरहरू फ्यालिदिने, भित्रबाट पानी घुसुक्क घुसाउने, पाइप घुसाइदिने, अनि मजाले पानी गुटुटु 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 गर्दै जाँदो रहेछ। अनि फोहोरहरू चाहिँ सबै जाँदो रहेछ। अनि कुल्चिँदै कुल्चिँदै ल अब यहाँभित्र पानी राख्ने। अब यसरी यहाँभित्रबाट आफै पखालिँदै पखालिँदै जाँदो रहेछ। अनि खुट्टाले चाहिँ यसलाई थिची थिची यसमा भएको साबुनहरू सरफहरू अलिअलि भएकोलाई यसलाई फ्याल्नुपर्ने रहेछ। पानी चाहिँ धेरै मजाले चाहिँदो रहेछ। त्यही भएर हामीले लोन्ड्रीमा लगेर हामीले ब्ल्याङ्केटहरू धुँदाखेरि पैसा धेरै किन माग्छ भनेको कारण यस्तो रहेछ, साबुन पनि चाहिँदो रहेछ धेरै। अनि त्यसपछि अब यसरी पानी त ओहो खोला बगाए जस्तो बग्नुपर्ने रहेछ नि त, पानी धेरै भएन भने त गाह्रो हुँदो रहेछ। अनि यसरी सरर सरर पाइप लगाउँदै खुट्टाले कुल्चिँदै खुट्टाले कुल्चिँदै, यो त प्रायः सबै खुट्टाकै कमाल रहेछ, खुट्टाले नै सक्नुपर्ने रहेछ, हातले त यसले चलाउन ओर्न सकिने होइन।
अनि यसरी यसरी पखाल्दै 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 गर्ने, कुल्चिँदै कुल्चिँदै गर्ने, पखाल्दै गर्ने, पाइप पानीबाट गुटुङ टुङ गुटुङ टुङ पार्ने। पखाल्न चाहिँ मजासँग पखाल्नु पर्ने रहेछ, एकदम धैर्य भएर। हाम्रो 5 घन्टा 4-5 घन्टा पखाल्दा गर्दा 5 घन्टामा सिद्धिएको थियो 6वटा ब्ल्याङ्केट धोएर। अनि यो दिदीहरूले दिनमा 18वटा पनि ब्ल्याङ्केटहरू धुनु भएको छ अरे। अनि भरे एकदमै कि इजी हुन्छ, त्यस्तो केही प्रब्लम हुँदैन। जान्नुपर्छ, टेक्निक जान्नुपर्छ, निन्जा टेक्निक जान्नुपर्छ, गाह्रो हुँदैन। धुन जानेन भने एकदमै गाह्रो हुन्छ। यसलाई चाहिँ मजासँग मिलाएर आफ्नो शरीरलाई पनि हार्म नपर्ने गरी आनन्दले गर्नुपर्छ भन्दै हुनुहुन्छ। ल हेर्नु यस्तो भइरहेको छ। मेरो चप्पल लगाएर मेरो मामाको पुन्टे पटाङ बाबु कहाँ, भाइ कहाँ गएर आएको, मेरो चप्पल लगाएर मेरो भाइ, मेरो त एकदम राष्ट्रिय चप्पल हो नि त, यो त इन्टरनेसनल फेमस भएको चप्पल लगाएर मेरो भाइ घुम्दै रहेछ फेरि। ए यो बेलामा चाहिँ मेरो भाइले चाहिँ यो दिदीहरूलाई दुधको चिया पकाएर खान दिनुपर्छ भनेर दुध लिन गएको थियो पसलमा। अनि ल ल अब यसरी पखाल्दै हुनुहुन्छ सबै, हेर्नु त सबै क्लिन भएर गएको। उहाँ दिदीहरू चाहिँ पहिला कुवेतमा काम गर्नुहुन्थ्यो अरे 8 वर्ष 9 वर्ष। अनि कुवेतमा पनि यसरी नै ब्ल्याङ्केटहरू धुनुहुन्थ्यो अरे। यो ब्ल्याङ्केट धुन कुवेतमा सिक्नु भएको अरे दिदीहरूले होइन। अनि कुवेत गएर अरू त त्यस्तै हो बहिनी, यो ब्ल्याङ्केट यसरी धुनुपर्छ सजिलो भन्ने चाहिँ हाम्रो कुवेतको साउनीले सिकायो भन्दै हुनुहुन्थ्यो। अब यसरी पुटुक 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 पल्टाउनु पर्ने रहेछ। अनि त्यसपछि कुल्चिँदै कुल्चिँदै पानीले फाल्दै फाल्दै जानुपर्ने रहेछ। पानीको धारा त पानी त नन स्टप, पानी त सुरुदेखि अन्तिमसम्म बन्द हुनै भएन। पानी यस्तो मजाले छैन भने यो ब्ल्याङ्केट धुन गाह्रो हुँदो रहेछ। पानी त 4 इन्चको बोरिङ घुटुङ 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 टुङ घुटुङ टुङ लगाएको लगाइ गर्नुपर्ने रहेछ। अब फेरि भित्रबाट यताबाट प्रोसेस सुरु भयो पखाल्ने। हजुरहरू यसरी कसरी कसरी ब्ल्याङ्केट धुनु भएको छ, अझ योभन्दा पनि सजिलो तरिकाले हजुरहरूलाई धुन आउँछ भने भन्नुहोला है हाम्रो। अनि हजुरहरूलाई पनि यो तरिका सजिलो लाग्यो भने यसरी धुनुहोला। यसले चाहिँ यसरी यो चाहिँ एकदमै निट एन्ड क्लिन हुने, फोहोर पनि सर्लक्कै जाने, अनि त्यसपछि साबुनहरू पनि काहीँ पनि नरहने, एकदमै धुन पनि सजिलो, पखाल्न पनि सजिलो होइन। अनि यसलाई एकैछिन अब पखाली सखाली सकिसक्यो, सारैतिरबाट कतैबाट साबुन रहेको छ कि काहीँ कतैबाट केही भएको छ कि भनेर पनि फर्काइ फर्काइ हेर्नुपर्ने रहेछ। एकदमै राम्रोसँग धुने कि यो दिदीहरूले एकदमै हामीले धुनलाई पैसा हामीले ल यत्रो धेरै पैसा तिर्यौँ भनेर त मनै त्यस्तो के हुन्छ नि, ला हामीले कोही चिजहरूलाई त हामीले काम गरिसकेपछि पनि हामीले पैसा दिने बेलामा कस्तो नरमाइलो लाग्छ नि, त्यस्तो हुँदैन कि। उहाँहरूले काम गरिसकेपछि त हामीले त उहाँहरूले भने भन्दा पनि बेसी पैसा दिन मन लाग्छ कि। यस्तो सजिलो यस्तो हँसिलो दिदीहरू हुनुहुन्छ है, हाँसी हाँसी एउटा फ्यामिली मेम्बर जस्तै गरेर वास गर्नुहुन्छ। तर उहाँ चाहिँ हाम्रो घरभन्दा अलिकति 1-2 घर उता बस्नुभएको भयो होला 8-10 वर्ष। त्यही भएर पनि अब जहिले पनि लुगाहरू वास गरिदिने भएर एकदम फ्यामिलीहरू इन्भाइरोमेन्ट क्रिएट हुन्छ क्या उहाँसँग हुँदाखेरि चाहिँ। अनि एकदमै सजिलो लाग्छ। अनि उहाँले भन्नुभएको थियो कि मैले अस्तिदेखि ब्ल्याङ्केट धुनु छ धुनु छ भनेको थिएँ पुनम बहिनी, ल छिट्टै धुनुपर्छ है, फेरि अब सोह्र श्राद्ध लाग्यो, अनि त्यसपछि फेरि अब दसैँ लाग्छ, अनि त्यसपछि कता कता हुन्छ भ्याउँदै भ्याउँदैन, अनि मजाले अलि टाइम दिएर धुन पाइन्छ, त्यतिखेर हतार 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 हुन्छ, अनि कोही बेला सफा नहुनु पनि सक्छ, ल धोइहालौँ भन्नुभयो। यसरी फोल्ड गर्न पनि एकदमै इजी लाग्छ, यति इजी तरिकाले फोल्ड गर्दै हुनुहुन्छ, पुटुङ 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 गर्दै फोल्ड गर्दै हुनुहुन्छ। यसरी फोल्ड गर्दा फोहोरहरू भएको सबै जाँदो रहेछ। पानी राख्दै अब खुट्टाले पनि कुल्चिँदै कुल्चिँदै पानी मिच्दै मिच्दै सफा गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् त हजुरहरूलाई कस्तो लाग्छ, कसरी धुनुहुन्छ, कति सजिलो निन्जा टेक्निक हेर्नु त, फुतु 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 फुतु। हामी हेर्नेलाई भिडियो बनाउनेलाई त मलाई त सजिलो छ, तर उहाँहरूलाई पनि सोधेको हजुरहरूलाई पनि यस्तो गाह्रो हुँदैन कि धुन जाने भने धुन नजाने मात्रै गाह्रो हुने हो भन्नुभयो। अब यसरी कुल्चिनु पनि पर्छ अरे, अनि भित्रभित्र भएको पानीहरू पनि बाहिर निस्किन्छ, फोहोरहरू पनि बाहिर निस्किन्छ बाँकी रहेको भन्दै हुनुहुन्थ्यो है। यता कुल्चिँदै हुनुहुन्छ। अब यो दिदी फेरि एकदम सफा सुग्घरमा ध्यान दिनुपर्ने, यताउता सबैतिर कता कता साबुनको फोहोर रह्यो सबै सफा गर्दै हुनुहुन्छ। अब यो ब्ल्याङ्केट यस्तो भयो, अब यसलाई उचालेर अब हामीले मासतिरतिर राख्छौँ, पानी तैरिनलाई एकछिन अलिकति अग्लो ठाउँमा राख्छौँ भन्दै त्यो ड्रम त्यहाँ थिएन, ड्रम अन्तै थियो त्यो ड्रम। ए अब फेरि यसलाई त एक साइड पो पखालियो त, अब अर्को साइड पनि पखाल्नुपर्छ अरे। ओहो यस्तो केयर गर्नुहुन्छ दिदीहरू, यति केयर गरेर पखाल्नुहुन्छ। गइसकेको छ होइन र भनेको होइन होइन, त्यही पनि कतै कतै रहन सक्छ, यसलाई पखाल्नुपर्छ, फेरि डबल गरेर पखाल्नुपर्छ भन्दै फेरि पल्लो साइडबाट पखालेर फेरि यता तल्लो साइडबाट पखाल्न सुरु गर्नुभयो। पखाल्दै हुनुहुन्छ पखाल्दै हुनुहुन्छ है, एकदमै भित्र पानी राखेर मजासँग यसमा भएको भित्रभित्रको जाओस् भनेर पखाल्दै हुनुहुन्छ। साथीहरू, हजुरहरू कहाँ कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ हेर्नुहोला। यति इजी अनि निन्जा टेक्निकबाट ब्ल्याङ्केट धोएको हजुरहरू पनि यसरी नै घरमा धुने ट्राई गर्नुहोला। अनि हजुरहरूले भन्नुहोला यो तरिका ठिक लाग्यो कि लागेन हजुरहरूलाई। हजुरहरूलाई यहाँभन्दा सजिलो तरिका थाहा छ भने तल कमेन्टमा लेख्नुहोला है। म अर्को वर्षदेखि हाम्रो दिदीहरूलाई भन्नेछु, दिदी यसरी वास गर्नुपर्ने रहेछ है, अझै सजिलो रे मेरो साथीहरूले भन्नुभएको भन्नेछु है। साथीहरूलाई हेर्दै राख्नुहोला अनि हजुरहरूले पनि यो टिप्स सिक्दै राख्नुहोला। भर्खर त चारवटा इसी त पाँचवटा सकियो, अझ एउटा पखाल्न बाँकी छ उमा। अब हाम्रो यहाँ बिस्तारै बिस्तारै पखाल्नुहुन्छ। म यो एउटामै अनि मैले के भन्छ यो एउटा पखालेकोमै मैले भिडियो चाहिँ यसैमा कम्प्लिट गर्छु। सबै देखाएर पनि सकिएन। एउटा चाहिँ हजुरलाई फुल मैले कसरी साबुन लगाउने, कसरी पखाल्ने, कसरी मिच्ने सबै भिडियो बनाएर देखाएँ। हजुरहरूले पनि यसरी नै बनाउनु होला है। अनि हाम्रो चाहिँ यहाँ पानी तैराउनु पर्छ अरे। उतापट्टि पाँचवटा ब्ल्याङ्केट त चारवटा ब्ल्याङ्केट तैराउनु राख्नु भएको छ, यतापट्टि फेरि एउटा, उतापट्टि एउटा बाटोमै छ। अब फेरि यसलाई यसरी नै उल्टाइ पल्टाइ उल्टाइ पल्टाइ अघिको जस्तै गरेर यसलाई गोलो गोलो पार्नुपर्छ अरे। गोलो गोलो पार्दाखेरि यसलाई यता मास्तिर पानी तैराउन राख्न पनि सजिलो हुन्छ भन्दै हुनुहुन्छ। पानी तैराउन राख्न पनि सजिलो हुन्छ। अनि त्यसपछि यसलाई पखाल्न पनि सजिलो हुन्छ। कुनाकानी रहेको साबुनहरू पनि सटाकसुटुक जान्छ भन्दै यहाँ अब पखाल्न सुरु गर्नुभएको छ। यसलाई जति सक्दो सानो बनाउँदै मिच्दै निचर्दै निचर्दै पखाल्यो भने यसलाई सजिलो हुन्छ भन्दै हुनुहुन्छ। ल हेर्नु है त, यसरी हाम्रो आजको ब्ल्याङ्केट, यो वर्षको ब्ल्याङ्केट धुने काम पनि सकियो। अब यसलाई सुकाउने काम मात्रै बाँकी छ। सुकाउन कति दिन लाग्छ अब त्यो थाहा छैन। ल अब मेरो फाइनली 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 ब्ल्याङ्केट धोएर सकियो यो वर्षको है। हजुरहरू पनि यसरी धुनुहोला। अनि धन्यवाद साथीहरू, यति बेरसम्म मेरो भिडियो हेरेर मलाई माया गरेर साथ सपोर्ट दिनुभयो। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। धेरै माया गर्नुहोला, भिडियोहरू सबै वाच गर्नुहोला। हजुरहरू यही तरिकाले ब्ल्याङ्केटहरू वास गर्नुहोला भन्दै आजको भिडियोबाट।